नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विमल। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ नि, ल अबको कुरा गरौँ है त सिधा कुरा। तपाईँहरूले मलाई धेरै क्वेसन गर्नुभएको थियो कि यो अब मिनिमार्ट सुरु गर्न लाग्छु, मैले दोकान सुरु गर्न लागु, के भन्छ अरे मैले डिलर कहाँबाट खोज्ने, सामान कहाँबाट लिने भन्ने एउटा माइन्डमा हुन्छ है, त्यो सबैको हुन्छ। के हुन्छ भन्दा चाहिँ नयाँ नयाँ पर्सन जुन हुनुहुन्छ नि उहाँलाई चाहिँ के हुन्छ नि, अब डिलर कहाँबाट लिने, अब मेन त झरानी सामान त डिलरसँग हो नि त, होलसेलसँग होइन नि त। होलसेलसँग अब के हुन्छ भन्दा चाहिँ तपाईँले सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ होलसेलबाट झराल्दा पनि केही त हुँदैन हुन त, तर के हुन्छ नि मार्जिन अलि लो आउँछ कि, किनकि 3% होलसेलले राखेको हुन्छ, अनि जुन बाँकी हजुरले जुन पाउने पर्सेन्टेज हुन्छ नि 6% 5% मात्रै तपाईँले मार्जिन राखेर बेच्नुपर्छ सुरुको लट चाहिँ होइन। होलसेलबाट झराल्यो भने अब तपाईँले डिलरसँग झराल्नु भयो भने के गर्नुहुन्छ भने, के गर्छन् भने उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ फुल मार्जिन दिन्छन् कि, जुन त्यस्तो हुन्छ कि। त्यही माथि अब होलसेलसँग झराल्दा पनि खासै डिफ्रेन्स त हुँदैन, त्यही अलिअलि डिफ्रेन्स हुन्छ होइन। अब हुन त यति यति गर्दै अब हुने चिज हो सबै कुराहरू। डिलरको कुरा गर्नुपर्दा चाहिँ डिलर कहाँबाट खोज्ने भन्दा चाहिँ तपाईँको नजिकको पसलमा जानुहोस्, पसलमा गएर के भन्नुहोस् भने मलाई चाहिँ यो एरियल या सर्फको हुन्छ नि, एरियलको या सर्फ एक्सलको कसैको डिलरको नम्बर माग्नुहोस् होइन। डिलरको नम्बर उहाँको एकजनाको डिलरको नम्बर माग्यो भने तपाईँले सबै डिलरको नम्बर पाउनुहुन्छ कि। एज अ my एक्सपिरियन्सको कुरा गर्दा म मेरो एक्सपिरियन्सको कुरा गर्छु है। मैले जस्तो मैले यहाँ सामान कसरी गरेँ भन्दाखेरि के म के गरेँ भने सधैँ सुरुमा चाहिँ मैले यहाँ सेटअप त गरेर भ्याएँ, अब त सामान हाल्न पऱ्यो। सामान हाल्नको लागि मैले के गरेँ भन्दाखेरि म के भन्छ भने हाम्रो दाजुभाइको नि उहाँ मार्ट छ कि उता प्रज्ञा मार्ट भन्ने छ होराइजन चोकमा, अनि त्यहाँ गएँ, अनि उहाँ भेनासँग भेटेँ, अनि उहाँलाई चाहिँ मैले सजेस्ट लिएँ कि उहाँसँग कसरी गर्ने, कसरी के के गर्दा गर्छु। अनि उहाँले सजेस्ट दिनुभयो मलाई कि स्टक बढी नराख्नु, भेराइटी राख्नु, यस्तो यस्तो भनेर सजेस्ट दिनुभयो। दुई चारवटा डिलरको नम्बर दिनुभयो, अनि म डिलरहरूसँग कन्ट्याक्ट गरेँ, अनि उहाँसँग मैले झरालेँ। इन्डिभिजुअली के गरेँ भन्दाखेरि चाहिँ तपाईँले के गल्ती नगर्नुहोस् भन्दाखेरि चाहिँ जस्तो मैले एउटा पनि गल्ती गरेको थिएँ, मैले भन्छु मेरो एक्सपिरियन्स मैले सबै सेयर गर्नेछु तपाईँहरूलाई। मैले के गल्ती गरेँ भन्दाखेरि चाहिँ मैले उता होलसेलमा गएर मैले 3 लाखको सामान जति मलाई यो फटकारा सामानहरू हालिदिने भनेर मैले छोडिदिएँ उहाँहरूलाई। उहाँले के गर्नुभयो भने जुन अब जस्तो जुन एकदम किरानाहरूमा लोकल प्रोडक्टहरू राख्छ नि, चुरोट पनि माया रे चौतारी के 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 चुरोटहरू राखिदिनु भयो क्या मेरोमा। अनि त्यसो अरू पनि जुन एकदम हुन्छ नि लोकल प्रोडक्टहरू पनि राखिदिनु भयो क्या। अब मैले त खोल्न खोजेको त मार्ट हो, अब मार्टमा त त्यस्तो लोकल प्रोडक्ट राखेर त काम हुँदैन। अब मेरोमा नर्मल युजली जाने भनेको यतातिर एरिया अन डिपेन्ड हुन्छ है। अब त कतै उतातिर त हुन्छ नि त, अब कोहीले बिजुली खाला रे, कोहीले चौतारी चुरोट खान्छ होइन। तर यस माइक एरियाको कुरा गर्दैछु, मेरो एरियामा चाहिँ मेनली चल्ने भनेको सिखराई, सुरे, खुकुरी होइन, तिनीहरू तिन मेनली चल्ने भनेको ती तिनवटा हो। अनि उहाँ चाहिँ गजाङ गुजुङ धेरै राखिदिनु भएको थियो। अनि भोलाहरू पनि यति यति प्याकेटहरू राखिदिनु भएको थियो। मैले के भन्छु भन्दाखेरि, मैले के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरूले मार्ट खोल्दै हुनुहुन्छ है, तपाईँहरूले चाहिँ किराना पसल खोल्दै हुनुहुन्न, अगर खोल्ने सोचमा हुनुहुन्छ भने किराना पसल खोल्ने सोचमा हुनुहुन्छ भने भोला राख्नुहोस्, तर मार्ट खोल्दै हुनुहुन्छ भने भोला चाहिँ म सकेसम्म नराख्नु भन्छु। के हुन्छ भन्दाखेरि भोला खाने मान्छेहरू अब यो मैले भोला राखेको भने यहाँ बाहिर यति रातै रातो हुन्छ जतातिरै, अब के वाट्ट भोला हाल्ने फक्क भने सित्त फालिदिने, अब नेपालीको बानी थाहा छ, सित्त कागज फालिदिने गरेर अनि त्यसरी त्यही थुक्ने चबाउने हुन्छ क्या। अनि त्यसपछि पुरा रातै भइदिन्छ क्या बाहिर। त्यही भएर भन्छु कि मैले, त्यही भएर मैले भोलै बेच्दैन क्या, मैले बरु चुरोट बेच्छु, सुर्ती बेच्छु, भोला बेच्दैन। अनि अर्को कुरा गर्न चाहिँ गल्ती के गरेँ भन्दाखेरि मैले त्यति बेला कुरै कुरामा कहाँ पुगेछु, गल्ती के गरेँ भन्दाखेरि मैले चाहिँ उहाँलाई त्यही नै के त्यो सामान हुन्छ नि मैले पैसा भनेर के ल यति चाहिँ लाखको सामान झरालिदिनु भनेर उहाँलाई छोडिदिएर उ गरेको त्यस्तो भयो कि लाइक गजाङ गुजुङ नौनी नौनी सामान आइदियो कि, एकदम लोकल प्रोडक्टहरू आइदियो क्या। अनि त्यसले गर्दा चाहिँ म त्यही भन्छु तपाईँहरूलाई, तपाईँ आफै जानुहोस्, थाहा हुँदैन सुरुमा होइन, के के झराल्ने थाहा हुँदैन। यहाँ यति धेरै भेराइटीको सामान हुन्छ, सुरु सुरुमा त मान्छे साइको भइदिन्छ है, त्यो टिप्दा टिप्दा के त्यो के के सामान झराल्ने के के भने। अब जो गरिरहेको छ उनीहरूलाई त थाहा छ, इन्डिभिजुअली सामानको नामै थाहा छ, रेडी थाहा क्या त्यो गरिरहेको मान्छेहरूलाई। तर नगरेको मान्छेलाई के भन्छ भन्दा नि ऊ के भन्छ अब जस्तो एउटा इक्जाम्पल दिन्छु है म है, कोलगेट लिन गएको छ अरे, कोलगेट पनि त्यहाँ 10 थरीको कोलगेट हुन्छ, कोलगेट मात्रै हो र त्यो कोलगेटभित्र पनि कति धेरै थरीको हुने रहेछ, म पनि थाहा थिएन मलाई नै। अब मान्छेहरूको के हो, उनीहरूले के भन्यो नि तपाईँले चाहिँ अब के भन्छ अरे यो पनि राख्नु, यो पनि राख्नु, यो पनि राख्नु भन्छ क्या। अब कोलगेट राख्यो फेरि भएन, अब पेस्ट के, अनि त्यसपछि फेरि अर्को डाबरको आउँछ, के भन्छ अरे अर्को डाबरवाला राख्नु भन्यो, फेरि पतञ्जलीवाला आउँछ, दन्तकान राख्नु भन्यो, फेरि अर्को क्लोजअपवाला आउँछ, क्लोजअपवाला राख्नु भन्यो। ए बाबा, त्यस्तो गर्दा गर्दा तपाईँको कोलगेटको मात्रै केही नभएको 10-12वटा भेराइटी हुन्छ क्या। अनि त्यही माथि अब आयो साबुन, साबुन त यति धेरै ब्रान्डको साबुन हुन्छ।
तर के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ फाल्टु साबुन चाहिँ नराख्नु क्या। अब तपाईँलाई अब नर्मल्ली तपाईँले घरमा के युज गर्नुहुन्छ, तपाईँको लोकलले के युज गर्छ जस्तो लाग्छ, यसो दोकान जाँदा पनि हामीले ख्याल गरिन्छ नि त दोकानमा के के साबुन राखेछ भनेर होइन, त्यो हेर्नुहोस् होइन। अनि त्यो हेरेर के हुन्छ भन्दा त्यहाँको साबुन के के छ त्यही त्यही दिमागमा राखेर त्यही त्यही साबुन आफू डिलरमा जब डिलर भिजिट गर्न जानुहुन्छ नि, जस्तो डिलरको नम्बर त कसरी पाउने मैले भनिसकेँ होइन, एउटाबाट अर्को अर्कोबाट अर्को नम्बर माग्ने त्यसरी नै होइन। अनि त्यसरी माग्दा चाहिँ उहाँहरूको गोदाम भिजिट गर्नुहोस्, गोदाममा गएर उहाँहरूले सर्र प्रोडक्ट देखाइदिनुहुन्छ भित्र, अनि आफूलाई के के चाहिन्छ ट्याक्क त्यही अनुसार क्वान्टिटी अनुसार थोत्तरे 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 गर्दै राख्नुहोस् है। मैले के भन्छु भन्दाखेरि चाहिँ मेनली क्वान्टिटी चाहिँ तपाईँले कमै राख्नुहोस् क्या। क्वान्टिटी धेरै राखेर म त स्टक खचाखच राख्छु ढुक्क बस्छु भनेर चाहिँ कहिले नभन्नु होला, त्यसरी चाहिँ नभन्नु। क्वान्टिटी अब तपाईँको एरिया सहर एरिया छ, खत्रै जान्छ मस्तै जान्छ भने चाहिँ क्वान्टिटी राख्नुहोस्। अब हाम्रो जस्तो यस्तो लोकल रेसिडेन्ट एरिया छ होइन, अब खासै फट्टाफुट्टा आउने हो होइन, बिहान साँझ भिड हुन्छ, दिउँसो नर्मल खाली नै हुने हो हाम्रो एरियातिर होइन। तपाईँहरूको पनि त्यही नै हुन्छ होला। अगर यस्तै रेसिडेन्ट अब सहर छ भने त दिउँसो नै हुन्छ भडाङभुडुङ, अब दिउँसोतिर हाम्रो फट्टाफुट्टी हुने हो, मेन भनेको साँझ बिहान हो एकदम हुने। अनि त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ क्वान्टिटी राख्यो भने चाहिँ त्यो पैसा अड्किनु हो क्या क्वान्टिटी राख्नु भनेको। अब मैले के भन्छु भन्दाखेरि मेरोमा चाहिँ अब जस्तो एउटा म भन्छु सबैभन्दा स्लो जाने प्रोडक्ट भनेको प्रोडक्टहरू के सबैभन्दा स्लो जाने प्रोडक्टहरू भनेको जस्तो अब यो दुध पाउडरहरू भयो, सेरेलेक्सहरू भयो, अनि त्यसपछि त्यो कस्मेटिक आइटम भयो, तिनीहरू लास्टै स्लो जान्छ नि त आइटमहरू होइन। अब मैले के भन्छ सेरेलेक्सहरू धेरै स्टक राखेर कामै छैन क्या, सेरेलेक्स जाँदै जान्न झ्याप्प है, यस्तो स्लो जान्छ सेरेलेक्स। अनि त्यही माथि पैसा नै लास्टै अड्किन्छ सेरेलेक्सहरूमा, महँगो नि त्यस्तै कि यो सेरेलेक्स यो सिमिलिक हो कि के भन्ने छ यहाँ है, ल्याक्टोजिन प्रोहरू भयो, यिनीहरू लास्टै महँगो पर्छ। अब एउटैलाई अब 600-700 कोही 800 त्यत्रो परिदिन्छ होइन। अब त मैले 10वटा राखेर 10-10 हजार फसाएर के गर्नु, अब वान अब एउटा मात्रै भयो त नि 1 ल्याक्टोजिन 1, ल्याक्टोजिन 2, ल्याक्टोजिन 3, ल्याक्टोजिन 4, ल्याक्टोजिन 5, ओहो त्यसको 10 10 10 10वटा राख्नुपर्छ, त्यहाँ 1 लाख रुपियाँ त्यहीँ स्वाहा भइदिन्छ। त्यही भएर मैले भन्छु कि त्यो धेरै नराख्नुहोस्, बढी जुन जुन चल्छ होइन, जस्तो मैले के राखेको छु ल्याक्टोजिन 1 2 3 4 मात्रै राखेको छु, त्योभन्दा बढी राखेको छैन होइन। ल्याक्टोजिन 5 सम्म पनि राख्नुपर्ने हो, त्यस्तै त्यस्तै हुन्छ आउँछ क्या ल्याक्टोजिनहरू पनि। अब मैले कति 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 क्वान्टिटी राखेँ भन्दाखेरि मैले चाहिँ 3 3 3 3वटा राखेँ कि। किन त्यसरी राखेँ भन्दाखेरि चाहिँ अब जस्तो एउटा के भन्छ भन्दा चाहिँ तपाईँले डिलरसँग सामान झरालेपछि डिलरले त तपाईँको पसल त देखेको हुन्छ। अब हरेक हप्ता उहाँहरू चाहिँ के गर्नुहुन्छ नि आउनुहुन्छ के, अनि उहाँ डिलरहरू आएर चाहिँ तपाईँकोमा सामान हेर्नुहुन्छ, आफ्नो सामान कम छ भने ल साहुजी तपाईँकोमा चाहिँ यो यो कम छ है भन्नुहुन्छ कि उहाँले। सुरु सुरुमा त हामीलाई थाहा हुँदैन नि त कसको सामान कुन हो कसको सामान कुन हो थाहा हुँदैन, पागल भइन्छ सुरु सुरुमा त। अब आउँछ हाम्रोमा नि, अब हाम्रो मेरो डिलरको कुरा गर्छु है, आउँछन् हाम्रोमा नि होइन, त्रिशुल आउँछन्, सूर्य आउँछन्, अब त्यही भएन भएन गोपाल सिद्धि आउँछ, अनि त्यसपछि फेरि मामा भान्जा आउँछन् होइन। अब त पागल भइन्छ कि कुन डिलरबाट आउनु भनेर पौडेल मामा भान्जा भन्नुहुन्छ। अब के हो के हो, अब उहाँहरूको सामान त यादै हुन्न हामीलाई होइन। त्यही भएर के भन्नु भने सुरु सुरुमा चाहिँ तपाईँलाई गाह्रो हुन्छ, के भन्नु भने तपाईँहरूले सर हेर्नु अब के कम देख्नुहुन्छ अनि मलाई खबर गर्नु भन्ने, अनि त्यसपछि उनीहरू सँगसँगै जाने, यो हाम्रो सामान हो यति मात्रै छ के गरौँ भनेर सोध्नुहुन्छ उहाँहरूले। हुन्छ राखिदिनुहोस्, यति यति राखिदिनुहोस् भन्नु। के गर्नु भने सामान चाहिँ धेरै नमगाउनुहोस्, कम कम मगाउनुहोस्। किन धेरै राख्ने त नि, अब जस्तो हरेक हप्ता उनीहरू त राउन्डिङमा हिँडेको हुन्छ, हरेक हप्ता हजुरको पसलमा आउँछ, हरेक हप्ता सामान आउँछ, त्यो स्टक राखेर के गर्ने त, बरु नयाँ नयाँ मगाउने, फ्रेस फ्रेस मगाउने बरु। त्यही भएर भन्छु कि मैले। अब एक्सपायरीको कुरा गर्नुपर्दा चाहिँ मान्छेहरू के थिङ्किङ हुन्छ भन्दाखेरि अब जो गरेको छ उनीहरूलाई थाहा, तपाईँहरूले एक्सपायरीको सामान चाहिँ जो डिलरबाट झराल्नुहुन्छ उनीहरूले रिसिभ गर्नुहुन्छ फेरि उहाँहरूले चाहिँ एक्सचेन्ज गरिदिनुहुन्छ। जस्तै अब इक्जाम्पल दिउँ, अब यो मन्थको इक्जाम्पल दिन्छु होइन, अब यो एक्सपायरी भयो भने चाहिँ यो रिटर्न हुन्छ है फेरि। अब जस्तो मैले यो चाहिँ भैरवबाट मगाएको, श्री भैरवबाट, अब जस्तो यसको यो एक्सपायरी भयो, यहाँभित्र अब जति क्वान्टिटी छ एक्सपायरी भयो भनेर मैले उनीहरूलाई दियो भने उनीहरूले त्यही अनुसार रिटर्न या माइनस गरिदिन्छ, अनि त्यो लिएर जान्छ कि। अनि मैले अर्को जुन अर्को लट झराल्दाखेरि उनीहरूले त्यसमा उ गरिदिन्छ क्या, त्यस्तो हुन्छ कि। त्यही भएर केही टेन्सनै छैन कि, एउटा बिन्दास भनेको त्यही छ क्या। सबभन्दा बेस्ट बिजनेस भनेको मलाई यही नै लाग्छ कि है। सबभन्दा बेस्ट बिजनेस किन मार्ट भन्छु भन्दाखेरि चाहिँ जस्तो अब लकडाउनको बेलामा पनि तपाईँले हेर्नु न, लगभग लगभग सब बिजनेस ठप्प थियो कि है, सबै बिजनेस ठप्प थियो। तर के भन्छ नि तपाईँको त्यति बेला किराना पसल, ग्रोसरी पसलहरू चाहिँ चल्यो कि, ग्रोसरी पसल र हस्पिटल हो मेनली त्यति बेला चलेको, नत्र अरू त त्यति बेला ठप्पै थियो।
अब किन? किनकि अब यहाँ ग्रोसरी आइटम अब तपाईँलाई अब घरमा नभई नहुने चिज छ त, नुन तेलहरू छ त, नभई नहुने चिज छ त। अनि त्यति बेला हेर्नु न, अब त्यही माथि कति प्राइस बढाएर बेचे अझ होइन। अब दोकानहरूले अब ठिकै छ, अब मौकाको चौका हान्ने भनेकै नेपालीहरूले हो, त्यति बेला मौका चौका हान्छन् होइन। जस्तो बाटो अब यो नारायणघाट बाटो बन्द भयो भने त्यति बेला प्लेनको त्यो फ्लाइटको प्राइस हेर्नुपर्छ, 5000को ठाउँमा 8000 भइदिन्छ, त्यस्तै हो होइन। पाए त हान्ने हो चौका भने जस्तै हो। चलो ठिकै छ। मैले के भन्छु भने नि, मेन भनेको लोयल कस्टमर बनाउनुहोस्, त्यसपछि तपाईँको बिजनेस चाहिँ राम्ररी आफै रन भइरहेको छ के। अब त ए सुरुमै मार्जिन हान्छु, त एमआरपी यति छ है, एमआरपी यति छ, एमआरपी यहाँ ठोक्ने हो ए भन्दै त्यसरी जानुभयो भने त्यस्तो थिङ्किङले अब धेरै अगाडि बढ्नुहुन्न है त। त्यही हो।